पछिल्लो समय नेपालमा डेंगुको संक्रमण बढ्दै गएको पाइएको छ। सन् 2004मा एकजनामा डेंगुको संक्रमण देखिएकोमा विगत 5 वर्षदेखि भने 59 जिल्लामा डेंगुको संक्रमण देखिएको छ। 2075-76को डाटालाई हेर्ने हो भने 16 जिल्लामा यसको संक्रमण देखिएको छैन। डेंगुबाट सबैभन्दा उच्च संक्रमण रहेको जिल्ला सुनसरी रहेको छ, जहाँ हाल 3035 डेंगु संक्रमित छन्। पछिल्लो समय हिमाली जिल्ला ताप्लेजुङ र सौगासभामा समेत यसको संक्रमण फैलिन थालेको छ। सन् 2004मा एकजनामा यसको संक्रमण देखिएको थियो। 2019मा आइपुग्दा 7 प्रदेशमा गरी यसको संक्रमण 3425 जनामा देखा परेको छ। मनसुन अझै बाँकी रहेकाले यसको प्रकोप अझै बढ्न सक्ने स्वास्थ्य सेवा विभागले जानकारी दिएको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालका अनुसार संघीय सरकारबाट डेंगु तथा कीट नियन्त्रणका लागि प्रदेश र स्थानीय तहमा गरी 6 करोड 70 लाख रुपैयाँ बजेट छुट्याइएको छ। केन्द्रमा 1 करोड 71 लाख बजेट डेंगु तथा कीट नियन्त्रणका लागि छुट्याइएको छ। हाल काठमाडौँ पनि अन्य स्थान जस्तै डेंगु संक्रमणको जोखिममा रहेको एक अध्ययनले देखाएको छ। विश्व स्वास्थ्य संगठनको विज्ञले तालिम दिने क्रममा प्रतिष्ठान र अस्पतालको स्थलगत अध्ययन गर्दा प्रशस्त मात्रामा लामखुट्टेको लार्भा फेला परेको उहाँले जानकारी दिनुभयो। यसको नियन्त्रणका लागि दक्ष जनशक्ति र निरीक्षकको पनि अभाव रहेको उहाँको भनाइ छ।
केन्द्रमा कति छ यसको लागि भन्दाखेरि 1 करोड 71 लाख छ। काठमाडौँ अरू ठाउँ जत्तिकै जोखिममा छ, कम जोखिममा छैन। किनभने अरू ठाउँहरूमा अहिले जुन अवस्था छ काठमाडौँमा पनि देखिन्छ। केही दिन अगाडि मात्रै विश्व स्वास्थ्य सङ्गठनको विज्ञहरू आएर यहाँ हामीले चाहिँ तालिम दिँदाखेरि उहाँहरू स्थलगत रूपमै पनि विभिन्न प्रतिष्ठानहरू, अस्पतालहरू निरीक्षण गर्न जानुभएको थियो। त्यहाँ उहाँहरूले प्रशस्तै मात्रामा यो डेङ्गी रोग सार्ने लामखुट्टेको लार्भाहरू चाहिँ फेला पार्नु भएको छ। र हाम्रो कार्यक्रमको रूपमा, हामीले प्राविधिक रूपमा हाम्रो ज्ञान भएसम्म आगामी दिनमा यो झन् बढ्दै जाला भन्ने नै हाम्रो डर छ। हामीसँग जनशक्तिको एकदमै अभाव छ। दुइटै यो विषयको प्राविधिक जनशक्ति र जिल्लामा यो कार्यक्रम हेर्ने हाम्रो फोकल पर्सन प्राविधिक रूपमा तालिम प्राप्त व्यक्तिहरूको पनि एकदम अभाव छ।
विश्वव्यापी रूपमा बढ्दै गएको डेंगुको संक्रमण जुनसुकै उमेर समूहका व्यक्तिलाई पनि हुन सक्छ। यसको 4 प्रकारको भाइरस हुन्छ। हाल 128 भन्दा बढी मुलुकमा डेंगुको संक्रमण देखिएको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।